भूमिकालाई आफ्नै बोयफ्रेन्डले मारेर भुन्टी र भूपेन्द्रको घरको आँगनमा लगेर फालिदिएका रहेछन्। भुन्टी र भूपेन्द्र स्कुलबाट फर्केर आउँदा बहिनीको लास ढलिरहेको र सारा परिवार रोइरहेको देखेपछि भुन्टी र भूपेन्द्रको भने होस उडेको छ। जेठा दाजु र भाउजू पनि नेपाल अर्थात् विदेशबाट घर फर्किएकै बेला भूमिकालाई कसैले मारेर त्यहाँ फालिदिएको देखेपछि उनीहरूको मनमा कति धेरै पीडा छ भन्ने कुरा कसैले बुझ्न सक्दैन होला सायद। तर भुन्टी र भूपेन्द्रको भने होस उड्यो। जसरी उनीहरू घरमा प्रवेश गर्दै थिए, अर्थात् स्कुल र अफिसबाट फर्केर घरमा प्रवेश गर्ने क्रममा सिकुवामा अर्थात् आँगनमै त्यस्तो देखेपछि गेटभन्दा भित्र आएका भुन्टी र भूपेन्द्रको होस त्यहीँ उडिसकेको थियो। आखिर भूमिकालाई किन आफ्नै बोयफ्रेन्डले त्यो हालत गरेर छोडिदिए होला त? त्यो भने तपाईँलाई राम्रोसँग थाहा छ, किनकि धेरैजना केटी खेलाउँदै बसिरहने तिनले आज रङ्गेहात भूमिकाले समाएकै कारण आज भूमिकालाई यो हालतमा पुर्याएर फालिदिएका भने पक्कै हुन्। किनकि उसले मन पराएको र धनी बाउकी छोरीलाई भने भूमिकाले त्यहाँबाट लखेटेकी थिइन् र भूमिकाले त्यहाँ धम्की पनि दिएकी थिइन् कि पुलिस बोलाएर म तेरो हालत गर्छु भनेर। त्यति नै बेला घरभित्र फकाएर लिएर जाँदै थिए, अर्थात् कोठाभित्र। त्यही बेला सारा काम तमाम गरेर ती केटाले लगेर भुन्टी र भूपेन्द्रको घरको अगाडि लगेर फालिदिएको हुनुपर्छ। र यता भुन्टीलाई भने तनाव भइरहेको छ। अब दाजु र भाउजू आएको बेला आफू स्कुल जाँदा के सोच्ने हुन्, उनीहरूलाई पकाई तोल्याई गरेर खुवाउनु पर्ने हो कि बा मैले भन्ने उसलाई लाग्न थालिरहेको छ। तर भूपेन्द्रले भने पर्दैन भीमरा, म तिमी सबै मिलेर एकैचोटि पकाएर खुवाएर तिमीलाई म स्कुल छोडिदिन्छु र राम्रोसँग पढ्नु भन्दै हुन्छन्। र त्यति नै बेला भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई केही कुरा गरेर जिस्काउन खोज्छन्। त्यति नै बेला भुन्टीले भने अब तिमी घर गएर अर्कैसँग बिहे गर भन्ने शब्द सुन्न साथ गाडी रोक्न लगाएर बाहिर निस्किन्छन् र जबरजस्ती बाहिर निस्किएर हिँड्दै गरेकी भुन्टीलाई पुनः भूपेन्द्रले फकाएर गाडीमा हाल्छन्। तर भूपेन्द्रले भने मजाक अर्थात् रेला मात्र गरेका थिए। तर भुन्टीले साँच्चै सोचिन्। तर घर पुग्दा भने जुन दृश्य उनीहरूले देखे त्यो सायदै एकदमै दर्दनाक घटना थियो र कसरी यस्तो भयो उनीहरूलाई त्योसम्म पनि थाहा छैन।